आज चाहिँ हामी च्याप्टर 18 को सबै मिनिङहरू पढ्छौँ। यो इपिएस कोरियन भाषा बुकको च्याप्टर 18 को सबै मिनिङहरू रहेको छ। फसुना छ्या छरुल थागो खायो भन्ने च्याप्टर रहेको छ। बसमा मेट्रो ट्रेन चढेर जान्छु भन्ने च्याप्टरको नाम हो। हजुर नमस्कार, कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईँहरूलाई सबैलाई स्वागत गर्छु। सदा जस्तै आज पनि हामी युनिट 18 को मिनिङहरू पढ्छौँ है त। 1 नम्बरमा छ बुन। बुन भनेको मिनेट। यो अगाडि आफैले बुझिहाल्नुहुन्छ, यो सबै आफैले पढ्नुहोला, यो सबै सबै हेरेर पढ्नुहोला। अर्को छ केटिएक्स खोसोक एल्छा भनेको केटिएक्स द्रुत गतिको रेल। अर्को छ खाक्का ओस। खाक्का ओस भनेको नजिक भएर। अर्को छ खानुङहादा। खानुङहादा भनेको सम्भव हुनु। अर्को छ खाराथादा वानसोङहादा भनेको परिवर्तन गर्नु। अर्को छ खरी। खरी भनेको बाटो। अर्को छ खत्ता। खत्ता भनेको हिँड्नु। अर्को छ खल्लैयो। खल्लैयो भनेको लाग्छ। अर्को छ खलिदा। खलिदा भनेको लाग्नु। अर्को छ खरखादा भनेको हिँडेर जानु। यसै गरी अर्को रहेको छ खरओदा। खरओदा भनेको हिँडेर आउनु। अर्को छ खर वायो भनेको हिँडेर आउँछु। अर्को छ खेल्जे। खेल्जे भनेको तिराई। अर्को छ खोङवान भनेको पार्क। अर्को छ खोङहाङ भनेको एयरपोर्ट। अर्को छ ख्वाइल। ख्वाइल भनेको फलफुल। अर्को छ ख्युथोङ। ख्युथोङ भनेको सवारी साधन। अर्को छ ख्युथोङ साङहाङ भनेको यातायात अवस्था। अर्को छ ख्युथोङ सुदान भनेको सवारी अवस्था। अर्को छ ख्युथोङबी। ख्युथोङबी भनेको ख्युथोङ फी भनौँ न, यातायात भाडा। अर्को छ ख्युथोङ सुदान भनेको सवारी साधन। अर्को छ ख्युथोङ खादु भनेको यातायात कार्ड। अर्को छ खुइप हादा भनेको किन्नु, सामान किन्नु है त। यसै गरी अर्को रहेको छ खोमहेक। खोमहेक भनेको रकम। अर्को छ खिछा। खिछा भनेको ट्रेन। अर्को छ खिजाएक। खिजाएक भनेको रेल स्टेसन। अर्को छ नेरिदा। नेरिदा भनेको ओर्लिनु। अर्को छ थारुदा। थारुदा भनेको फरक हुनु। अर्को छ थारुदा। थारुदा भनेको पनि फरक हुनु। अर्को छ थारुपनिदा भनेको फरक हुन्छ। अर्को छ थेजुङ ख्युदोङ भनेको ख्युथोङ भनेको सार्वजनिक यातायात। थेजुङ ख्युथोङ भनेको सार्वजनिक यातायात। अर्को छ थ। थ भनेको अझ, थ द जे भनेर पढे नि हुन्छ। अर्को छ माउम बसु भनेको लोकल बस। अर्को छ माक एक छ। माक ए छ भनेको जाम भएर। अर्को छ माक हुइदा भनेको जाम हुनु। अर्को छ मेजम। मेजम भनेको स्टल, बुथ भन्ने हुन्छ। केही सामान राख्ने त्यो स्टल भनौँ न, त्यस्तो भन्ने हुन्छ। यसै गरी अर्को रहेको छ म्याङदोङ। म्याङदोङ भनेको म्याङदोङ। अर्को रहेको छ मेथ। मेथ भनेको कति। अर्को छ फाङबप। फाङबप भनेको तरिका, विधि। अर्को छ फे। फे भनेको पानी जहाज हुन्छ, एउटा पेट हुन्छ, एउटा नासपाती हुन्छ, त्यो सेन्टेन्स अनुसार हेर्नुपर्ने हुन्छ। अर्को छ फसु, फसु भनेको बस। अर्को छ फसु छङरिउजाङ भनेको बस स्टप। अर्को रहेको छ फसु टर्मिनल भनेको बस पार्क। अर्को छ वन, वन भनेको पटक, नम्बर। अर्को छ फेङवान, फेङवान भनेको अस्पताल। अर्को छ फेङ्गी, फेङ्गी भनेको हवाईजहाज। अर्को छ साजिन, साजिन भनेको फोटो, चित्र, तस्बिरलाई साजिन भनिन्छ। अर्को छ सन्तेखादा, सन्तेखादा भनेको छान्नु। अर्को छ सोयो सिगान भनेको आवश्यक समय, लाग्ने समय। यसै गरी अर्को रहेको छ सिनेबसु, सिनेबसु भनेको सहरी बस। अर्को छ सिवी, सिवी क्युसोक बसु भनेको एक्सप्रेस बस। अर्को छ सिजाङ, सिजाङ भनेको बजार। अर्को छ याकुक, याकुक भनेको औषधि पसल। अर्को छ अतक्के, अतक्के भनेको कसरी। अर्को छ अल्मा, अल्मा भनेको कति। अर्को छ एगेक टर्मिनल सन्जाकजाङ भनेको बन्दरगाह। अर्को छ एगिकाजी, एगिकाजी भनेको यहाँसम्म। अर्को छ ओनुरोन, ओनुरोन भनेको आज चाहिँ। अर्को छ ओल्लेनोत्ता भनेको माथि राख्नु। अर्को छ इदोङ, इदोङ भनेको चलायमान। अर्को छ इरुम, इरुम भनेको नाम भइहाल्यो। अर्को छ छङदो, छङदो भनेको जति। अर्को रहेको छ छोम, छोम भनेको अलिकति, थोरै, थोरै। अर्को छ छुङ, छुङ भनेको बीच, मध्ये। अर्को छ छिगुम, छिगुम भनेको अहिले। अर्को छ छिनादा, छिनादा भनेको पार गरेर जानु। अर्को छ छिहाजल, छिहाजल भनेको मेट्रो ट्रेन। अर्को छ छियाछलेक, छियाछलेक भनेको मेट्रो ट्रेन स्टेसन। अर्को छ छागा माकहिदा भनेको गाडी जाम हुनु। अर्को छ छात्ता, छात्ता भनेको खोज्नु। अर्को छ छुलगुन सिगान भनेको काममा जाने समय, काममा जाने समयलाई चाहिँ छुलगुन सिगान भनिँदो रहेछ। अर्को छ छुलथोइगुन, छुलथोइगुन भनेको काममा जाने र छुट्ने समय। अर्को छ छुङजन्गी, छुङजन्गी भनेको रिचार्ज गर्ने मेसिन। अर्को छ छुङजनहादा भनेको रिचार्ज गर्नु। अर्को छ थागो खादा भनेको चढेर जानु।
अर्को लास्टको प्याराग्राफमा रहेको छ थागो ओदा, थागो ओदा भनेको चढेर आउनु। अर्को छ थेक्सी, थेक्सी भनेको ट्याक्सी। अर्को छ थेक्सी सुङ काङजाङ भनेको ट्याक्सी स्टप। अर्को छ थोइगुन सिगान भनेको कामबाट छुट्ने समय। अर्को छ फेनुइजम भनेको 24 घण्टा खुल्ने पसल। अर्को छ फ्यु, फ्यु भनेको चाहिँ टिकट है त। अर्को छ हेनगुम, हेनगुम भनेको नगद। अर्को छ होटेल, होटेल भनेको होटेल। अर्को छ होइसा, होइसा भनेको कम्पनी। हजुर, यस्तै कोरियन भाषा सम्बन्धी थप जानकारी जान्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। साथै केही कमी कमजोरी लाग्यो भने तपाईँले हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ।